घिन घिन्न घिन्न घिन्ताङ घिन घिन्न घिन्न घिन्ताङ। अङ्कल, म बसेकै छैन अङ्कल। त्यसले चाहिँ भिडियो नबना भन्यो त्यो मामाले। यो चाहिँ 450को एउटा पिसवाला भ्यागुतो है यो। हेलो सबैजनालाई, आज चाहिँ हामी कहाँ जान लागेको भनेपछि आज हामी जाँदैछौँ नुवाकोट गुप्तेश्वर महादेव मन्दिर। 2-3 दिन भयो लगातार यो मन्दिरै मन्दिरतिर गइरहेको छौँ। हेरौँ अब के के हुन्छ, समयले साथ दिन्छ कि दिँदैन। मौसम चाहिँ अब अलिक पानी परिरहेको छ सिमसिमे, अब यता त हो, अब काठमाडौँतिर उता चाहिँ ठिकै होला मौसम भन्ने आश छ। उता चाहिँ अङ्कलहरू आइसक्नु भएको छ, अब म चाहिँ यहाँबाट निस्किन्छु सिधै। गऱ्यो अङ्कल। आज अम्बा है।
ए दाइ, के छ? कतिखेर आउनु?
अङ्कलहरूसँग भेट भइसकेको छ। अब चाहिँ हामी यहाँबाट सिधै गुप्तेश्वर महादेवतिर लाग्छौँ। र जानुभन्दा अगाडि चाहिँ हामीले पेट्रोल सेट्रोल हाल्न लागेको छौँ।
कति हो? 1000 रुपियाँ। 1000 हो? फोन पे हो? त्यो भिडियो नगर्नु भयो, मिल्दैन।
भिडियो मेरो भ्लगको लागि।
एलाउड हुँदैन क्या?
यहाँ चाहिँ भिडियो बनाउनु नपाइने रहेछ। त्यसले चाहिँ भिडियो नबना भन्यो त्यो मामाले। अनि त्यही हो, अब पेट्रोल सेट्रोल हाल्यौँ अनि अब निस्किँदैछौँ यहाँबाट सिधै। अहिले चाहिँ हामी ट्याक्कै ग्यारेजमा छौँ यहाँ। यसको चाहिँ चेन लुज भएको रहेछ अनि टाइट गर्न लागेको छौँ। अनि यसको चाहिँ हल्का ब्रेक चाहिँ लागिरहेको छैन, यसको पनि ब्रेक टाइट गर्न लागेको, ब्रेकको प्याड फेर्न लागेको। हेर्नु है, यस्तो भइसकेको छ, भित्र फलाम शुद्ध देखिसकेको छ यार। यसले जनाउँछ कि बाइकप्रतिको माया देखाउँछ यसले। यस्तो भइसकेको छ यार, पुरै यसको उनै गएर नि फलाम शुद्ध घिस्रिसकेको रहेछ। यस्तो हुँदासम्म पनि ब्रेक प्याड चाहिँ चेन्ज भएको रहन्छ। अब आज चेन्ज हुँदैछ। ब्रेक र चेन चाहिँ टाइट भइसकेको छ। अब यहाँबाट निस्किन लाग्यो। ल, यहाँबाट निस्किन्छौँ हामी। हेलमेट त यहीँ बिर्सेछ यार। हजुर, धन्न अहिले कति सामान यस्तै गरी छुटेको छ यार। ल जाऊँ। ल फाइनली गाइज, हामीहरू चाहिँ शिवपुरीको त्यो चेकपोस्ट कटाएर चाहिँ अब तलतिर ओह्रालोतिर जाँदैछौँ। अनि हामीले चाहिँ त्यहाँ आर्मी सरसँग कुरा गरेको, उहाँले चाहिँ अझै 2 घन्टा जति लाग्छ भन्नुभएको छ। अब हेरौँ कति लाग्छ समय, त्यो त एक्ज्याक्ट थाहा छैन। भ्यू फेरि एकदमै दामी छ होइन। आहा, यस्तो जन्नत, यो जन्नत हो कि जन्नत। नुवाकोट प्रवेश के गरेको, यहाँ पुरै रोडमै झरनाहरू देखिन लागेको छ। तीनधरे झरना, बाहुबली झरना हो यो।
I'm joking.
ए, यहाँ अर्को झरना यहाँ छ। ए, बाटैमा झरनै झरना भेटिन्छ होइन यहाँ चाहिँ। तपाईँहरूलाई थाहै छ, यहाँ नुवाकोटभित्र प्रवेश गर्न बित्तिकै कति हो कति झरनै झरना, झरनै झरना मात्र हुन्छ। यहाँ पनि अर्को एउटा झरना है। काठमाडौँमा पानीको अभाव छ, यहाँ भने पानी नै पानी हो क्या जताकतै। अङ्कल, म बसेकै छैन अङ्कल। कस्तो अङ्कल त नबसालेर हिँडिदिनु लाम्बा। भिडियो बनाउन के लागेको अङ्कल त पुरै म बसिरहेको छु भनेर हिँडिदिइराख्नु भयो। लागेको हामी फेरि आफ्नो डेस्टिनेसनतर्फ। बाइक चाहिँ हामीले यहाँ एकैछिन रोकेर चाहिँ तपाईँहरूलाई म भ्यू देखाउन चाहन्छु, किनकि यहाँ यस्तो दामी भ्यू छ कि यस्तो दामी भ्यू। ओहो, ल हेर्नु है। आमामा, यो कुहिरो लागेर यस्तो दामी देखेको छ। अब मोबाइलमा चाहिँ खासै क्वालिटी राम्रो देखिएन होला, तर आँखाले हेर्ने हो भने यति राम्रो छ, यति राम्रो छ, पुरै छोडिदिनु। हेर्नु न यो के हो यो, हामी त बादलभित्र बस्न लाग्ला जस्तो छ। अब हेर्नु यो यस्तो दामी देखेको छ यार। यो केटाहरू पनि यहाँ बसिसकेको छन्। अङ्कलले चाहिँ भ्यू देखेर चाहिँ ऊ नाच्न सुरु भइहाल्छ। मेरो हरेक भिडियोमा उहाँको नाच त तपाईँले देख्नु नै भएको होला। छैन, गीत चाहिँ बजेकै छैन फेरि, बिना गीतको फेरि हाम्रो अङ्कल फेरि नाच्ने। घिन घिन्न घिन्न घिन्ताङ, घिन घिन्न घिन्न घिन्ताङ। खतरा अङ्कल हो क्या हाम्रो अङ्कल, खतरा।
है त हामीहरू चाहिँ अब निस्किन लागेको फेरि भ्यूको मनोरञ्जन आनन्द लगेर चाहिँ हाम्रो यो दुप्चेश्वर महादेवको गन्तव्यतिर लागिसकेको छौँ। अघि उता घाम लाग्थ्यो, अहिले हेर्नु है कुहिरोभित्र पसिसकेको छौँ। सर बगिरहेको छ कि कुहिरो पनि। दामी के दामी, मलाई त एकदमै मन पर्यो यार। ल अहिले हामी चाहिँ ठ्याक्कै नुवाकोटको यो छहरे बजारमा आइसकेको छौँ। हामीहरू चाहिँ अहिले ठ्याक्कै यो त्रिशुली खोला होला यो चाहिँ। यहाँ हामीहरू चाहिँ अहिले रेस्टमा छौँ, ठ्याक्कै पुलमा छौँ। अहिले चाहिँ अब 12 किलोमिटर जति छ होइन। उताको बाटो चाहिँ त्यो सिधै त्रिशुलीको उसमा जान्छ पुलमा, अनि हामी चाहिँ यहाँबाट चाहिँ यो बाटो चाहिँ जानुपर्छ हामी मन्दिर जाने भएपछि। बाटो एकदमै राम्रो छ है, बाटो यति राम्रो कि कुरै छोडिदिनु। त्यही हो, अब निस्किन्छौँ हामी यहाँबाट। अहिले चाहिँ हामी ट्याक्कै यो तडी रिभर भन्ने नदीको अगाडि छौँ, ठ्याक्कै पुलको अगाडि छौँ भनौँ। अनि नदी चाहिँ यो रहेको छ। यो चाहिँ अघिल्लो खोलाभन्दा चाहिँ यो अलि ठुलो छ, गहिरो पनि गहिरै छ जस्तो छ। अब यहाँबाट चाहिँ हामीलाई लगभग लगभग 6 किलोमिटर छ अरे। अब नजिक छौँ, एकदमै नजिक छौँ हामी। यहाँ चाहिँ यो बनाउँदो रहेछ यो चाहिँ। अनि भाइ चाहिँ फोटोसुट गर्ने भनिरहेको छन्। अब फोटोसुट गरेर हामी चाहिँ यहाँबाट सिधै निस्किन्छौँ। ल फाइनली हामी चाहिँ दुप्चेश्वर महादेव मन्दिर आइसकेको छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरू दुप्चेश्वर महादेव मन्दिर। त्यही हो, अब लगभग लगभग हामीलाई चाहिँ 7 बजे आएको, हामी 11 बज्न लाग्यो, 3 घन्टा जति लाग्यो। हामी चाहिँ नर्मल्ली आएको थियौँ। अनि बाटो चाहिँ कस्तो छ भने चाहिँ बाटो 100मा 95% चाहिँ राम्रो छ, 5% चाहिँ अलिक कच्ची कच्ची रहेको छ। अनि यो दुप्चेश्वर मन्दिरको ठ्याक्कै साइडमा चाहिँ खोला रहेको छ। एकदमै आवाज पनि सुनिराख्नु भयो होला, आवाज पनि आइरहेको छ। अब हामी जान्छौँ भित्र, दर्शन सर्शन गर्छौँ, हेरौँ के के हुन्छ अरू। यो चाहिँ 450को एउटा पिसवाला भ्यागुतो है यो।
भनेपछि त यहाँ त
एक पिसको 450 भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कतिवटा छ यहाँ, 15-20 हजार भ्यागुतो हो। फेरि भ्यागुतो एउटा भ्यागुतालाई 450। ल म त छक पऱ्यो यार, एक पिसको 450 अरे यार।
म त किलोको होला भनेर सोचिरहेको थिएँ।
त्यही मैले पनि किलोको सोचिरहेको, अझ भ्यागुता एउटा पिस 450 अरे। चान्चुनेवाला होइन, खै को खानुहुन्छ थाहा भएन है। हामीलाई त अब सम्झिँदै पनि अर्कै अर्कै लागिरहेछ, हामी चाहिँ खाँदैनौँ। घुम्नलाई आएको, अब पूजा गर्नै पर्छ भनेर चाहिँ हामीले अलिकति भयो नि फुल अनि धुपबत्ती र यो दुध चाहिँ ल्याइसकेको छौँ। जाँदो रहेछ क्या बाइक परेसम्म, बाइक परेसम्म जाँदो रहेछ, त्यसै हिँडेर आएको। फुलपाती दिने दिदीहरूले चाहिँ यहीँ राख्नु यहीँ राख्नु भन्यो, त्यहीँ राखिदिएको त अहिले त हिँडेर आउनु पर्ने भयो। हामीहरू चाहिँ अब मन्दिरतर्फ प्रस्थान गर्दैछौँ। बाटो चाहिँ रहेको छ, अनि जानुपर्ने चाहिँ माथि झुलुङ्गे पुल हुँदै यता मन्दिर जानुपर्ने रहेछ। ल हामी चाहिँ मन्दिर प्रवेश गर्दैछौँ। अङ्कलहरू चाहिँ माथि पुगिसक्नु भएको छ। जुत्ता चप्पल चाहिँ यतै राख्नुपर्ने रहेछ होइन। हातमुख धोएर चाहिँ जुत्ता चप्पल राखेर हामी माथि जान्छौँ। फ्री वाइफाई पनि रहेछ है यहाँ चाहिँ। अनि प्रवेशद्वार चाहिँ यहाँदेखि माथि जानुपर्ने रहेछ। माथि यस्तो छ ठाउँ चाहिँ। दुप्चेश्वर महादेव मन्दिरमा चाहिँ मेन भनेको चाहिँ शिवलिङ्ग रहेको छ, जो चाहिँ 2.5 फिटको चाहिँ छ होइन। अनि यहाँ रहेको छ गणेश मन्दिर, अनि साइडमा चाहिँ सानो झरना पनि छ होइन। यहाँ धुप हालेर धुप पूजा गर्छौँ। यता हो कि उता हो? त्यहाँ हो। भगवान्लाई यस्तो गरेर अनि यहाँ गाड्ने होइन। ल ल गाडिदिउँ गाडिदिउँ। हामी चाहिँ अहिले माथितिर जाँदैछौँ। माथि चाहिँ हेर्न सक्नुहुन्छ मन्दिर नै ढुङ्गाको आडमा चाहिँ बनेको रहेछ। हामी चाहिँ अब माथि र शिवजीको दर्शन गर्न जाँदैछौँ। यहाँ पनि हुनुहुँदो रहेछ हाम्रो गणेश भगवान्जी। तप तप गरेर पानी चुहिरहेको छ यहाँ ढुङ्गाकोदेखि। ल दुप्चेश्वर महादेवमा आइसकेको छौँ। यसमा चाहिँ अखण्ड दीप लेखेको छ। यहाँको चाहिँ यो बत्ती देख्नुभयो होला, यो चाहिँ कहिले निप्दैन भन्ने धारणा छ, निभेको पनि छैन अरे। नाम नै अखण्ड दीप राखिएको छ। अनि यहाँ चाहिँ दानपेटी भइहाल्यो। दानमा चाहिँ अब आफूले दानसान गर्ने। लाइन हो, लाइन चाहिँ रहेछ है। लाइनमा चाहिँ अलिकति बस्नुपर्ने छ। शिवलिङ्ग रहेको छ यो चाहिँ।
ढुङ्गाको घेरा लागेर चाहिँ भएर चाहिँ त्यहाँ माथि चाहिँ दुधहरू राखिन्छ होला। अनि
दादाहरू फोन बन्द गरौँ है, पूजा चाहिँ गरौँ।
ल फोन बन्द गर्ने भन्नुभएको छ, हामी चाहिँ फोन बन्द गर्छौँ अनि पूजासुजा गर्छौँ। फाइनल्ली हाम्रो चाहिँ पूजासुजा चाहिँ सबै भ्याइसकेको छ होइन। अब चाहिँ हामी घरतिर जान लाग्यो। अब यहाँ काम कुरा भ्याइसक्यो, घुमियो, हेरियो, पूजासुजा गरियो, राम्रै भयो। तपाईँहरू पनि आउनु होला गुप्तेश्वर महादेव। त्यही हजुरहरूलाई भिडियो मन पऱ्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।